तपाईँको साउनी बनेर बस्ने।
And breakfast in the house. Yeah. एउटा नारी शक्ति भन्ने थाहै छैन। आजकल छुयो भने मान्छे छुयो कि कुयो। लाइक, कमेन्ट, सेयर गरिदिनु ल। मामुले पैसा कमाएर बिस्कुट खुवाउनुहुन्छ, कलेजो दिन रात खुवाउनुहुन्छ भन्नु न ल। Hi everyone, sewa sewa र welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम सिजु अनि म चाहिँ हुँ धरानबाट। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले आज स्टार्ट गरिरहेको छु। सो अहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि बेलुकाको 6 भइसकेको छ। अनि हामी चाहिँ उता गाउँ गएको थियौँ क्या, के अरे फादर्स डेको लागि, बाबाको लागि। अनि गयौँ, अनि गएर भर्खर आएको। पानी चाहिँ कत्रो परेको साथीहरू, पानी नपरेको भए चाहिँ अघि आउँथ्यौँ। अनि अहिले चाहिँ पानी धेरै परेकोले गर्दा हामी अलिक ढिलो आयौँ। अनि आज चाहिँ घर बेलुकै भयो भने आउनु पर्ने नै थियो, किन भन्दाखेरि चाहिँ आज चाहिँ अब तपाईँले भरे देखि नै हाल्नुहुन्छ किन आउनु आँटेको थियौँ भनेर पनि त्यो म थम्बनेलमा पनि राखिहाल्छु। तपाईँले अब टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुहुन्छ कि हामी किन आज राति नै भए पनि, राति त भएको छैन तर जस्ट ढिलै भए पनि किन घर आयौँ। सो तपाईँहरूको फादर्स डे कस्तो रह्यो कमेन्ट गर्नु होला। हाम्रो चाहिँ एकदम सिम्पल तरिकाले नै गयो। अब हामीले त्यसो साह्रो एकदम ग्रान्ड चाहिँ मनाउने चलन छैन, हामी एकदम सिम्पल टाइपले नै मनाउँछौँ। अनि हामी चाहिँ अब राति नै भयो भने किन आयौँ भनेर चाहिँ अब त्यो विस्तार रूपमा चाहिँ अहिले भिडियोमा देख्नुहुन्छ, तर पनि म तपाईँलाई थोरै भनिदिन्छु। के भन्दाखेरि चाहिँ खासमा चाहिँ आज मेरो दिदीले बोलाएको थियो, आउनै पर्ने थियो, त्यही भएर आयौँ। अब किन आयौँ त्यो चाहिँ तपाईँलाई म भिडियोमा देखाइ नै हाल्छु, तपाईँहरूले देख्नु पनि पर्नुहुन्छ, किनभने हरेक कुराहरू टाइम आएपछि थाहा पाएको राम्रो नि त होइन साथीहरू, त्यही भएर है। सो अब म चाहिँ एकदम यो लुगा पनि पानी परेको छ, आउँदाखेरि पनि पानी अझ स्टिल पनि परिरहेको छ। अनि हल्का म चाहिँ भिजेको छु, तर यो लगाऊँ कि जस्तो लागिरहेको छ, हल्का चिसो चिसो चाहिँ भइरहेछ, किनभने मैले पनि कुदारी लिएर आएको थिएँ। अनि त्यही भएर कोदारी मसँग के अरे ज्याकेट पनि थिएन, अनि त्यही भएर हल्का भिजेको छ। तर म यत्तिकै यही लगाउँछु होला साथीहरू, रात पनि परिसक्यो। सो अब रातिको हाम्रो आज स्पेसल प्रोग्राम छ, त्यो स्पेसल प्रोग्रामको लागि चाहिँ आउनु आँटेको। अब त्यो स्पेसल प्रोग्राम चाहिँ के हो भनेर अब तपाईँहरूले भिडियोमा थाहा पाउनुहुन्छ है त। So stay tuned guys. So guys, हामी चाहिँ अहिले 15 प्रो म्याक्सबाट के भन्छ भिडियो फिल्म गर्दैछौँ।
के साह्रो बेइज्जत गरेको।
उहाँको नयाँ फोन हो। Congratulation once again.
Thank you so much.
तर तिम्रो क्वालिटी त मेरो फोनभन्दा नि नराम्रो आइरहेछ जस्तो छ हौ साथी।
त्यही हो, ठुलो चिज तिमीलाई नफापेको होला नि त।
चुप, बिल्कुल चुप।
हेप्छ ल भाइ, अब म 16 किन्नेवाला छु है साथीहरू, चाँडै अब सेप्टेम्बरमा कि अक्टोबरमा लन्च हुँदैछ।
अक्टोबरमा।
अब म 15 होइन 16 किनेर देखाउँछु यसलाई त।
ल ओके, अगाडि नै कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
सो अब चाहिँ हाम्रो कार्यक्रमतिर लाग्न आँटेको छौँ है साथीहरू। अब तपाईँहरू देख्न चाहनुहुन्छ भने हेर्दै गर्नु होला है त।
ओके।
आज बन्नै रहेछ त नि।
म सधैँ नै यस्तै हो नि, मेरो नर्मल यो दैनिकी।
यहाँ चाहिँ पुरा पोतो देखिरहेछ कि उसको।
त्यस्तो नभएर न बुढेसकाल लागिसक्यो।
आफ्नो यस्तो बिजोक सार पिम्पल आएर।
के भयो क्या?
धेरै बिग्रियो अनुहार साथीहरू, यो धेरै पिम्पल आएर चाहिँ के गर्ने, यसको उपाय भनिदिनु पर्यो है।
अच्छा।
जे लाउँदा पनि जाँदैन, अनुहार साह्रै बिग्रियो। लु जाउँ माथि के गर्छन् साथीभाइहरू।
हाम्रो चाहिँ यहाँ सरसफाइ हुँदैछ गाइजहरू। फोहोर भयो अरे उहाँलाई, अनि एकदम सफा गर्नुहुँदैछ। कस्तो फिल भइरहेछ त मेरो हब्बीलाई? बाबु एकचोटि हेरिदेऊ न। मैले मिठो मिठो खाना पकाएर बल ताकत बनाइदिएको छु, मजाले बल गरेर धुव न छिटो। यताबाट खिच्नु पर्यो, मेरो बुढाको अनुहारै आएन हौ। यहाँ सफा गरेको के देखेको मैले। यसको चाहिँ घरको कसैले हेर्नु न, फर्सी लिएर आएको त पनि चोटै चोट लागेको के।
नहेर्छ। सो गाइस, यो चाहिँ हाम्रो अर्ग्यानिक अम्बक हो, जुन चाहिँ मैले एकदम मिस गरिरहेको थिएँ।
ल भयो ल, खोइ पानी, पानी लिएर आउँ त।
जोय पानी ल्याउनुहोस् न, त्यही थाप्नु भएको होला होइन। सरसफाइ कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ।
बिबिक्यू खानेले यति त मेहनत गर्न परिहाल्यो नि होइन?
So guys, कान्छा ज्वाइँ and जेठा ज्वाइँ in the house.
ये।
हाम्रो भेनालाई त ऊ जस्तो देखिरहेछ, नरिसाउनु ल भनिदिन्थ्यो।
ए, देखिन।
चाउमिनवाला जस्तो देखिरहेछ। यसको चाहिँ आजको OOTD यस्तो छ है साथीहरू। घुम्दैन त एक फना न। छि, कस्तो फनी देखेको।
तर अब हामी चाहिँ कोइला बाल्दैछौँ है।
यहाँ होइन, यसलाई यहाँ के भएको छ हौ?
यसको छोरीको चाहिँ खुट्टामा के भयो अरे, घाउ भयो अरे, अनि तेल बेसार लगाइदिन आँटेको छ बिचरा।
अँ, यो पन्जामा के ला, तर होइन यसको दबाई तल मुनि छ क्या। अनि अब टुल ल्याएर
अँ लिली बेबी लिली आमा।
होइन, यहाँ देखाउनै मानेको छैन, यसलाई पक्रिनुपर्छ दुईजना भएर।
आमा लिली।
हेर त, मलाई हाई भनिदेऊ, हाई युट्युब फ्यामिली भनिदेऊ, म चाहिँ मामुको छोरी लिलु भनिदेऊ, काली लिलु भनिदेऊ न।
आमा आम्मै। छे,
मलाई लभ रियाक्ट गरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल भनिदेऊ न, भनिदेऊ न, लाइक कमेन्ट सेयर गरिदिनु ल।
त्यसले मन पराएको छैन, मुन्टो बङ्गाइसक्यो।
अनि मलाई के अरे मामुले पैसा कमाएर बिस्कुट खुवाउनुहुन्छ, कलेजो दिनरात खुवाउनुहुन्छ भनिदेऊ न ल।
सटाप छौडा भन्दै।
स्पेसल आजको हाम्रो पार्टी देखिराख्नु भएको छ होला। यो चाहिँ अर्गनाइज गर्ने चाहिँ मेरो दिदी हो, जुन चाहिँ पदेना सिला गर्दैछ,
के गर्दैछ अरे?
पदेना सिला गर्दैछ।
के देखाउनेको?
पदेना है गाइस,
हामीलाई चाहिँ यो के अरे
पुदिना।
अब चाहिँ आगो बल्न थाल्यो। उभो पानी हाल।
खै पानी कहाँ राख्यो?
पानी चाहिँ यसरी तलबाट हाल्नुपर्छ साथीहरू, फेरि माथिबाट हाल्यो भने त जान्छ नि फेरि रस। अनि क्या हामीलाई चाहिँ क्या मासु चाहिँ जहिले पनि पदेना कचासँग मिठो लाग्छ क्या।
हो र?
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू। हाम्रो ब्याक क्यामेरामा चाहिँ मेरो भेना हुनुहुन्छ कि,
त्यसो जे पायो त्यो।
लजाएर लजाएर क्यामेरा फोबिया पर्सनलाई हामी भिडियो फिल्म गर्न लागिरहेको छौँ। अब पाखेपछि हेर्नु होला है साइज।
तिम्रो अनुहार केही पनि देख्न।
यो चाहिँ फेरि तपाईँहरूको प्योर धराने सुँगुरको हो नि, फेरि चाहिएको होइन। सुँगुरको मासुको भाउ पनि बढेर। सो गाइस, म चाहिँ अब भविष्यमा केही गर्न सकिनँ भने पनि
बार्बीको साउनी बनेर बस्ने? होटल होटल साउनी।
यो चाहिँ सही भन्नुभयो क्या। यो तपाईँको आइक्यू लेभललाई चाहिँ मैले माने कि म यस्तै सोच्छु सुपर, कसम, तर कसम सुपर, किनभने मैले त खतरा धुवाएँ, म जस्तो खतरा मासु फेरि कसले पोल्न सक्दैन नि फेरि।
सही हो।
सुबाले जति जान्दैन, सुबालाई त मैले ट्रेन गरेको अब सकिगयो नि साथीहरू।
त्यो सही हो। गफाडी नम्बर 1।
सक्यो सक्यो, लु बोलो पनि सक्यो।
यति भए पुग्छ टमाटर?
अझ राख न।
कता राख्नु? निकाल्नु निकाल्नु भनेको यति भए पुग्छ बाबु? टोमेटो।
टोमेटो।
सुबा नि एक दुई शब्द भनिदेऊ, हाई भनिदेऊ, say hi to my vlog.
अघि भइसक्यो, हाम्रो कनेक्सन छुट्टै छ नि त।
आज होइन हाम्रो प्लानलाई होइन चौपट बनाउनुको लागि हाम्रो यो जलदेवले पानी कति झार्नुभयो, तर पनि हामीले प्रकृतिलाई च्यालेन्ज गरेर,
के भयो?
प्रकृतिलाई च्यालेन्ज गरेर भयो भने हामीले यो प्लानलाई सक्सेस बनाउनुको लागि हामी 6 बजे भए पनि शौचालयबाट आयौँ। यतिको चाहिँ डटपट हुनुपर्छ है साथीहरू फेरि।
सही। हस् हस्।
सो गाइज, हाम्रो चाहिँ लगभग पार्टी स्टार्ट हुन आँटिरहेको छ। अनि पार्टी खाना चाहिँ यहाँ म्याडम पनि आउनुभएको छ। हेलो
हाई।
मयङ, हेलो चुबा, हेलो
हेलो।
दिदी, हेलो
हेलो।
भेना, हेलो।
हेलो हेलो।
ल म पनि छु, हेलो। के के छ हाम्रो आइटममा भने चाहिँ यहाँ हाम्रो मम्मीलाई चाहिँ छ उसिनेको वाला, यता ज्वाइँ
ए सुजु सुजु होइन?
होइन, मेरो हो, यता राख न।
मेरो हो यो, खोइ मेरो भागै हालेको रहेन।
यहाँ हालिदिँदैछु हौ, किन अत्तालिएको?
काँक्रा यो त चिसो हुन्छ हौ, नखानु क्या मम्मी यस्तो चिसो। ल त्यही पनि झरेको चिसो भने काँक्राहरू सलादहरू भन्ने बित्तिकै चिसो हो। यस्तो आइटमहरू नखानु भनेर कति भनौँ। यो चाहिँ मेरो एप्पल जुस हो साथीहरू, एप्पल जुस। यो चाहिँ उहाँहरूको हो, म चाहिँ खाँदिनँ नि त त्यस्तो, तर ग्लासमा त्यस्तै साथीहरू
यो चाहिँ कसको?
ओ सुजुला दिइहाल त।
है। चम्ची पर्दैन थियो त। Thank you so much.
ल है साथीहरू, ल चेयर्स है।
पोलिदिएको।
कस्तो छ मम्मी?
मिठो मिठो मिठो।
अहिले बल्ल सही भयो। यसमा डिप गर त।
भेनालाई कस्तो लाग्यो?
एकदम मिठो छ।
तपाईँलाई कस्तो लाग्यो त आफ्टर 2.5 इयर्स पछि धरानको बार्बिक्यू?
खाऊ न यसमा।
अझै यहाँ त्यो साग हुनु पनि है।
अब अर्को छु ल।
चुवालाई कस्तो लाग्यो? कहाँ जान्छ?
मलाई यस्तो हड्डीको
के दिइसक्यो यो?
त्यसले खाएको बेलामा कुरा गर्यो नभन्नु। म छोरा छोरी सम्मान गर्छु ज्वाइँहरूलाई पनि। र म मरि गए तापनि बरु बेलैमा बरु मन तन मिलेन भने बेलैमा छुट्टिनु।
आमामा यस्तो खुसियाली कुरामा कस्तो छुट्टिने कुरा गर्नुभएको तपाईँले?
छुट्टिनु, त्यस्तो नमार्नु पनि होइन। अब मारे पाप पाले पुण्य तपाईँहरूको धर्म जिम्मा दिएकै जस्तै हो।
राईको छोरीबाट लिम्बूको भान्जी दिने भने भोलि जाने हो जेलैमा हो जेलैमा।
तैँले चाहिँ त्यसो भन्छस् कि होइन, राईकै छोरी भए पनि त्यो ज्वाइँको कान्छी औँलाको भर छैन त, त्यो एक हान्यो भने त।
राईको छोरी प्योर रिमिक्स मत गर्नु। तपाईँलाई नारी शक्ति भन्ने हाम्रो मम्मीलाई थाहै रहेन रहेछ।
यता ज्वाइँले पनि हान्यो भने
तपाईँलाई नारी शक्ति भन्ने थाहै छैन। आजकल छोरी मान्छे छुयो कि खुयो हो किन भन्नु भएन?
सकिँदैन जस्तो छोरा मान्छेलाई जित्नु।
किन सकिँदैन तपाईँलाई?
बलमा त नसकेर
सँगसँगै झुन्डिन्थे, एउटा उमेर पनि होला बल पनि होला, सँगसँगै झुन्डिँदा फाइट पर्थेँ म। अब तपाईँहरूको जन्म दिने आमाको ठाउँ त लिनु सक्दिनँ म होइन, तैपनि तपाईँहरूले त्यो आमाको ठाउँमा पनि मलाई पनि राख्नुहुन्न होइन, तैपनि तर म छोरा मान्छु, तपाईँहरूलाई पनि आमा मान्नुहुन्छ होइन।
मरिएन भने पाइँदो रहेछ नि यसरी खानु बस्नु होइन मम्मी?
हो त हो त, अनि मलाई कसले बाँच्छ भनेको थियो? सबैले माया मारेको।
अब यही खुसियालीमा एउटा टिकटक बनाउनु पर्छ, आज हाम्रो भेट भएको दिन भन्दै। ल मम्मी,
ल
हाम्रो मम्मीलाई टिकटक चलाउनु कति रहर छ, मलाई सिकाइदेऊ म नाच्छु भन्नुहुँदैछ।
भिडियो बनाउँछ कुन पेजमा?
यस्तो पुरानो
कुन पुरानो?
हवाई जहाज गिरान भन्ने त्यस्तो हो हाम्रो पालाको गीत हो।
हाम्रो मम्मीले टिकटकमा नाच्ने अरे है साथीहरू। यो त स्प्राइट है साथीहरू।
स्प्राइट त के हालेको त पनि भनिदिनुहोस्।
पैसा ल्याऊ है।
पैसा ल्याऊ, त्यहाँ छ नि 100 रुपियाँ।
त्यहाँ त्यो 20 20 तिनजना मान्छे।
आजको हाम्रो दिन चाहिँ यस्तै रह्यो साथीहरू, खायौँ दुखुम सुखुम गफ धेरै गऱ्यौँ। के हेर्नु भएको भेना? भेनालाई चाहिँ के हो म साह्रै मन पऱ्यो क्या, भेनालाई चाहिँ के हो म साह्रै मन पऱ्यो क्या।
नै।
हो भेना?
हजुर एकदम।
अब एकछिनमा अटोग्राफ पनि लिन्छ, अटोग्राफ भने सेल्फीको जमाना।
अनि दुखम सुखम गफ धेरै गऱ्यौँ, मन पनि आउनुभएको थियो। अहिले चाहिँ हामी गफसफ गरेर खाएर यसलाई चाहिँ तास खेल्नु मन पऱ्यो अरे, अब एकछिन तास खेल्छौँ होइन?
यस गुड।
अहिले तास खेलिसकेर भेट्छौँ है साथीहरू। कसो अरे देखाउ त।
ल यस्तो यस्तो
छ्या फोकटको दारे।
यो चाहिँ खतरा लाग्छ मलाई। यसपालि मलाई जोकर नआएर हो क्या, म खान्न
3 4 5 6 7 7।
कति भइसक्यो अहिले त? 11 बज्यो।
तपाईँकोमा हाल्नु भएन। अब भयो, गर्नु अब पल्टाइदिनु।
गाइज हामी चाहिँ स्टिल पनि तास खेलिरहेको छौँ है।
हे
जोकर आइज। हो ल ठिक यस्तो हो।
विश्वकै ठुलो तासमा परेछ है।
यो चाहिँ फाल्नलाई कर लाग्दैन नि त होइन चाहिँ, यस्तो जोकर पाउनु
हामीले चाहिँ फुट टिकट खेलेकै साथीहरू, तपाईँहरूलाई आउँछ कि आउँदैन?
आमामा, मरिहाल्यो नि यो त।
ल पास आइज।
जोकर त परेन छ नि यो साथीहरू,
मऱ्यो मऱ्यो।
छैन जोकर, हारिगएँ।
म त रिस्क लिएर खेल्ने म।
के 40 42
40।
42।
8 दुना
42 होइन?
कति त?
यहाँ यता लास्ट बिचरा मेरो पनि
98।
साथीहरू म 98 पुगेँ, 98।
ल चाहिँ यही 30 रुपियाँ वापस दुईजनाको।
सही हो।
ए मैले खाएँ।
ओ my God, last round हाम्रै चुबाले खाएको रहेछ। आम्मामा म खुसी भइहालेँ नि हौ।
के भेना उ गरेर नि भेनाको रोटी गरेर कस्तो
चाहिँ ल।
ठिकै भएछ। म त अरूले खायो होला भनेर कम्ता टेन्सन लागेको थियो, यसले खायो होला भनेर। Thank you चुबा। हेलो गाइस, हामी चाहिँ वापस आइसक्यौँ। किन भन्दाखेरि हाम्रो चाहिँ प्रोग्राम लगभग सकि नै सक्यो अनि हामीले चाहिँ भ्लग इन्ड गरेको थिएनौँ, त्यही भएर भ्लग इन्ड गर्नुको लागि पनि हामी वापस आयौँ। सो आजको हाम्रो मेन विशेष भनेको चाहिँ हाम्रो पर्क बिबिक्यू थियो, जुन भनेको चाहिँ धराने सुँगुर, र आज हामीले त्यो पनि खायौँ। स्पेसली यो चाहिँ पार्टी हाम्रो भेनाको लागि हो, हाम्रो भेना बाहिरबाट आउनुभएको उहाँको लागि हो। तर हामीले भेनालाई देखाएनौँ, I mean अगाडि देखायौँ पनि, अहिले इन्ड गर्दा चाहिँ देखाएनौँ, किनभने उहाँ चाहिँ क्यामेरा फोबिया पर्सन हुनुहुन्छ अनि उहाँलाई देखाउँदा नि एकदम ब्लर गरेर देखाउनुपर्छ, त्यही भएर नदेखाएको। सो ओभरअल कस्तो लाग्यो त आजको पार्टी या भनौँ हाम्रो
भाषामा वाउ।
बोलाइ।
पार्टी।
म त खाँदैछु अहिले पनि खान्छु। अहिले लास्टमा भनौँ न।
नाटक गर्छ, मलाई त रिस उठिहाल्छ। तर सुँगुरको मासु पनि खान सकिँदैन गाइस, हाम्रोमा चाहिँ धरानमा प्राइस बढेर 560 रुपियाँ केजी भएको छ। अब के गर्ने, हामी नखाऊँ होला। अब कुखुराको मासु
यसलाई भन्छ पोर्क लभर, बुझेन?
तर हामीलाई अब सुँगुरको मासु भनेको सुँगुरको मासु हो नि त, होइन? मिठो
बोसो बोसो लिएर खाऊँ न त, बोसो बोसो लिएर खाऊँ न त।
बोसो बोसो पनि के? त्यो चाहिँ तिमीले दलेर खाऊ ल। अचम्मै। अहिलेसम्म पनि तपाईँहरूले मेरो भिडियो लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्न नभुल्नु होला, साथै मन पर्यो भने आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला। आजको हाम्रो विशेष ड्रिङ्क यो थियो साथीहरू। यिनीहरूले चाहिँ ल के टाउको काट्यो चुबाको। यो चाहिँ हाम्रो भेनाको special gift from Abu Dhabi. आज चाहिँ हामीले खाइसक्यौँ। मेरो चाहिँ अर्कै थियो, मैले त्यही खाएँ। ओभरअल आजको यस्तै भयो। के थियो? होइन? सो अहिलेसम्म पनि तपाईँले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। साथै लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
सब्सक्राइब गर्न नभुल्नु।
फेरि मजाले भन्नु ल।
लाइक कमेन्ट एन्ड सब्सक्राइब नगर्नु नबिर्सिनु होला। ए किन हाँसेको?
ल।
Don't forget to like, comment, share and subscribe भन्दै
आजको बेल आइकन टिङ।
सो हाम्रो भ्लग आजको लागि यति नै छ, किनभने हामी छोटो मिठो एउटा फ्यामिली ग्यादरिङ टाइपको बनाएको। सो आजको लागि यति नै, र अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु। यता आऊ न।
Say bye bye.
So bye.
Bye.
यसो गर्नुपर्छ हौ। I love you all गर न।
I love you all.
गर न, यसो गर न। छ्याउ।
खलास।
बाई।